के ढाड दुख्ने बित्तिकै एमआरआई गराएर हेर्नुपर्ने हुन्छ, एमआरआई गराउन जरुरी हुन्छ भनेर सोध्नुहुन्छ। ओ सबैलाई पर्दैन। ढाड दुख्नु एउटा आम समस्या हो, धेरै जसोलाई हुन्छ र सुरुवाती जाँचमा एमआरआई बिल्कुल पर्दैन। हामीले भनेको जस्तै सुरुमा हामीले हेर्छौँ, सामान्य औषधि खुवाएर हेर्ने, अलि लामो समय छ भने एक्सरे पर्यो भने, मक्किएको छ भने हामी डेक्सा स्क्यान गरेर हेर्छौँ। र एमआरआईको हकमा भन्नुपर्दाखेरि नसाका सङ्केतहरू छन् पर्याप्त मात्रामा, गोडातिर सर्ने दुखाइ छ, औषधिले थेरापीले भेटेको छैन लामो समय, टिपिकल्ली हामी 6 हप्ताको समय हेर्छौँ, 6 हप्ताको समयमा पनि औषधि थेरापीले भेटेको छैन र कमजोरी र लाटोपन गोडाको हामीले छाम्ने ठाउँहरू हुन्छ, कुन नसा कहाँनिर चाहिँ सप्लाई हुन्छ भन्ने हुन्छ। लाटोपन र कमजोरी, लाटोपन हेर्ने डिफ्रेन्ट ठाउँ ठाउँमा हामीले चाहिँ जाँच गरेर हेर्छौँ र ताकत, मासुको ताकतहरू, घुँडाको खुम्चाउने, सिधा गर्ने, पैताला तलमाथि गर्ने, बुढी औँला गोडाको औँलाहरूको तलमाथि गर्ने, यी ताकतहरू हामीले हेर्छौँ। यी ताकतमा कमजोरी देखिएको छ, छाम्दा लाटोपन छ, हिँड्न कुर्कुच्चा उचालेर हिँड्न गाह्रो, कुर्कुच्चा टेकेर हिँड्न गाह्रो छ, त्यो गर्दाखेरि यो पछाडिदेखि सरेर आउने खाले दुखाइ छ भने नसाका सङ्केत हुन्। तिनीहरूमा यदि औषधि थेरापीले भेटेन, सङ्केत छन् र औषधि थेरापीले भेटेन भने एमआरआई गराउन जरुरी छ। यदि लाटोपन र कमजोरी छ भने चाहिँ ढिला गर्नु हुँदैन एमआरआईको लागि। सँगसँगै यदि हामीलाई चाहिँ इन्फेक्सनको, जस्तो ढाडको दुखाइ छ र बेलुका ज्वरो आउने, हल्का पसिना छुट्ने, हिँड्न गाह्रो हुने, ढाडको दुखाइले बस्न उभिएर हिँड्न गाह्रो हुने, सुत्दाखेरि केही कम हुने भनेका ढाडमा इन्फेक्सन हो कि पाक्न खोजेको हो कि भन्ने सङ्केतहरू यस्ता देखियो र एक्कासी धेरै दुखाइ र छाम्दाखेरि त्यही ठाउँमा अलि बढी दुखाइ छ, त्यही ठाउँमा छाम्दाखेरि अलिकति रन्केको पनि छ, तातो पनि छ, त्यस्तो छ भने चाहिँ हामी एमआरआई गरेर हेर्ने सल्लाह दिन्छौँ। साथसाथै एक्सरेमा कतै अरू ठाउँबाट, जस्तो स्तनबाट, किडनीबाट कहिलेकाहीँ क्यान्सरहरू फैलिएर गएको हुन्छ। मेरुदण्डको एक्सरेमा हामीले सुरुमा हेर्ने एक्सरेमा केही सङ्केतहरू देखियो, हड्डीमा कम्मरको हड्डीको एक्सरे गराउँदाखेरि केही सङ्केतहरू देखियो भने पनि त्यसलाई निर्क्योल गर्नलाई चाहिँ हामीले एमआरआई गर्ने सल्लाह दिन्छौँ त्यस्तोमा चाहिँ।